11 क्लासको बेसिक म्याथमा रहेको एउटा special question, find the domain and range of the following function। हाम्रो फङ्सन युनिट अन्तर्गतको एउटा इम्पोर्टेन्ट क्वेसन, जसलाई हामीले लङ क्वेसनको रूपमा पनि सोध्ने गर्ने गरेका छौँ। यो क्वेसनलाई म यहाँ सल्भ गर्न जाँदैछु। अब यसमा चाहिँ डोमेन फाइन्ड गर्नु अर्थात् रेन्ज फाइन्ड आउट गर्नु भनेको नि एक्सको पोसिबल भ्यालुहरू फाइन्ड आउट गर्नु भनेको डोमेन फाइन्डिङ हो है। यो कुरा क्लियर हुने। जस्तो 21 minus 4x minus x square जुन डोमेनको कुरा आउँछ, यो पार्टलाई कुन कुन भ्यालुले अर्थात् एक्सको कुन कुन भ्यालुले वाइलाई रियल नम्बर दिन्छ, त्यो फाइन्डिङ गर्ने काम भनेको डोमेन फाइन्डिङ हो। अनि त्यसै गरी रेन्ज फाइन्डिङ भनेको चाहिँ पोसिबल भ्यालु अफ why, जसलाई जहाँ चाहिँ एक्स चाहिँ रियल नम्बर अर्थात् एक्स रियल नम्बर हुनको लागि वाइको पोसिबल भ्यालु चाहिँ के के हो, त्यो फाइन्डिङ चाहिँ रेन्ज हो। फेरि एकपटक भन्नु यसलाई, एक्सको भ्यालु फाइन्डिङ, एक्सको पोसिबल भ्यालुहरू फाइन्डिङ गर्ने काम भनेको डोमेन हो भने वाइको पोसिबल भ्यालुहरू फाइन्ड आउट गर्ने काम भनेको रेन्ज फाइन्डिङ हो। अब हामीले पोसिबल भ्यालु फाइन्ड आउट गर्दाखेरि यो रियल नम्बरको अर्थात् रियल नम्बर लाइनको पोसिबल इन्टरभलहरू नै हामी यहाँ फाइन्ड आउट गर्ने काम गर्छौँ। अर्थात् रियल लाइनको टुक्राहरू फाइन्डिङ गर्ने काम, इन्टरभल फाइन्डिङ गर्ने काम यो क्वेसनको आन्सर हो। ओके, ल क्वेसन स्टार्ट, सोल्युसन स्टार्ट गरौँ। हामीले यहाँ for finding domain find out गर्नको लागि हामीले के गर्नुपर्छ भने y to be real, y real number हुनको लागि why to be real के हुनुपर्छ भन्दा why real number हुनको लागि यो स्क्वायर रुट भएको भएर यो क्वेसनमा चाहिँ अब स्क्वायर रुट भएको भएर स्क्वायर रुटभित्रको जति पनि पोजिटिभ क्वान्टिटी छ त्यो चाहिँ पोजिटिभ हुनुपर्छ। नत्र यदि त्यो नेगेटिभ भइदियो भने अर्थात् स्क्वायर रुटभित्र नेगेटिभ नम्बर आउनु भनेको इमेजिनरी नम्बर हो, जुन चाहिँ रियल नम्बर होइन। सो रियल नम्बर नहुने अवस्थालाई चाहिँ इग्नोर गर्दै रियल नम्बर हुने अवस्थाहरू हामी यहाँ लिन्छौँ। एक्सको पोसिबल भ्यालुहरू त्यो नै हुन जान्छन् यहाँ। So y to be real, यो भित्रको 21 minus 4x minus x square भन्ने टर्म चाहिँ के हुनुपर्छ, नेगेटिभ हुनु हुँदैन, लेस देन जिरो हुनु हुँदैन, बरु इक्वल टु जिरो हुन सक्छ, बरु ग्रेटर देन जिरो हुन पनि सक्छ। सो यो केसमा अर्थात् यो कन्डिसनमा रहेर एक्सको पोसिबल भ्यालुहरू फाइन्डिङ गर्ने काम नै हाम्रो के हो त, डोमेन फाइन्डिङ हो। अब यसलाई यो कन्डिसन सेटिस्फाई हुने एक्सको पोसिबल भ्यालुहरू फाइन्ड आउट गर्नको लागि नि पहिला हामीले इन्टरभलमा रहेको बाउन्ड्री पोइन्टहरू फाइन्ड आउट गर्नुपर्छ। सो रियल नम्बरभित्र रियल लाइनको इन्टरभलको टुक्राहरूको चाहिँ बाउन्ड्री पोइन्टहरू हामीले फाइन्ड आउट गर्नुपर्छ। दुईवटा आउन सक्छ, तिनवटा आउन सक्छ, एउटा मात्रै आउन सक्छ, क्वेसन अनुसार त्यो भर पर्ने हुन्छ। सो एक्सको त्यो फाइनल के भनौँ बाउन्ड्री पोइन्टहरू फाइन्ड आउट गर्नको लागि यसलाई हामीले इक्वल टु जिरोसित अथवा यो क्वान्टिटीलाई इक्वल टु जिरो राखेर एक्सको पोसिबल भ्यालुहरू पहिला फाइन्ड आउट गर्छौँ। For boundary point of interval यो 21 minus 4x minus x square is equal to zero गरिदिन्छौँ। अब इक्वल टु जिरो राखेर यसको एक्सको भ्यालुहरू हामी यहाँ फाइन्ड आउट गर्छौँ। यो भ्यालु फाइन्डिङमा चाहिँ अब दुई तिनवटा आइडियाहरू लाउन मिल्छ, यसलाई फ्याक्टराइज गर्न मिल्छ, पर्फेक्ट स्क्वायरहरूमा लगेर प्लस माइनस राखेर एक्सको भ्यालुहरू निकाल्न मिल्छ। अब मैले यसरी चाहिँ मलाई सजिलो लाग्छ, 25 minus 4 minus 4x minus x square लेख्न मिल्छ। यो किन गर्दैछौँ भने एक्सको भ्यालुहरूलाई एक ठाउँमा लान खोज्दैछौँ कि हामीले एक्स भएको टर्महरूलाई एक ठाउँमा लान खोज्दैछौँ। 25लाई हामीले 5 स्क्वायर लेख्न मिल्छ र यतापट्टि माइनस टू कमन लिने हो भने एउटा फर्मुलामा जान्छ, two square plus two AB plus B square फर्ममा लान मिल्छ। यसबाट हामी के लेख्न मिल्छ, 5 स्क्वायर माइनस एक्स प्लस टूको होल स्क्वायर इक्वल टु जिरो। यसलाई फर्मुलामा लाने भने 5 माइनस एक्स माइनस टू एउटा र अर्को 5 प्लस एक्स प्लस टू अर्को। यो अहिले अर्को रेन्ज फाइन्डिङमा पनि यसका केही स्टेप्सहरू युज हुन्छन्, त्यसो भएर यो मेथडबाट गर्दा हामीलाई अलिकति सजिलो हुन जान्छ। सेभेन माइनस एक्स एउटा र अर्को, सरी थ्री माइनस एक्स हुन्छ, यहाँ थ्री माइनस एक्स हुन्छ, अर्को चाहिँ एक्स प्लस सेभेन हुन जान्छ।
यसबाट x को पोसिबल भ्यालुहरू दुईटा आउने भयो, एउटा -7 आउने भयो, एउटा 3 आउने भयो। हो, अब हामीले यो रियल लाइन अर्थात् रियल लाइन त हाम्रो के हुन्छ, माइनस इन्फिनिटिभदेखि इन्फिनिटिभसम्म भ्यारी भएको हुन्छ, जसमा चाहिँ इन्फिनिटिभ र माइनस इन्फिनिटिभ चाहिँ लाइज गर्दैन, यो कुरा चाहिँ क्लियर हुने। र यसमा भएको हामीले अहिले निकालेको दुईटा पोइन्टहरूलाई यहाँ प्लट गर्ने, नेगेटिभ भ्यालुलाई अगाडि अर्थात् सानो भ्यालुलाई अगाडि लेखिन्छ, ठुलो भ्यालुलाई पछाडि लेखिन्छ। यसरी हेर्दा यहाँ दुईवटा इन्टरभल देखियो, तिनवटा इन्टरभल देखियो, एउटा माइनस इन्फिनिटिभदेखि -7सम्म, अर्को यो इन्टरभल देखियो, यो भनेको -7देखि 3 र अर्को चाहिँ 3देखि इन्फिनिटिभ। यो तिनवटा इन्टरभलभित्र बसेर अब हामीलाई दिएको पोसिबल भ्यालुहरू अर्थात् दिएको जुन हामीले पोजिटिभ ल्याउनु पर्ने छ, जुन हाम्रो यहाँ अहिले हाम्रो यो क्वेसन जुन यो छ, यो कसरी कुन कन्डिसनमा अर्थात् कुन चाहिँ इन्टरभलमा यो चिज ट्रु हुन्छ भनेर अब हामी टेस्ट गर्दैछौँ। सो if यदि यक्स भन्ने चिज चाहिँ पहिलो इन्टरभलभित्र माइनस इन्फिनिटिभदेखि -7भित्र राखेर हेर्ने हो भने अब हामी टेस्ट गर्छौँ, रफमा गर्छौँ, यहाँ गर्दैनौँ है। अब यहाँ जस्तो -7 भन्दा सानो भ्यालुहरू यक्सको खोज्दै जाँदाखेरि जस्तो -8 हुनसक्छ हैन। रफमा अब हामीले त्यो 21 minus 4 into -8 अनि माइनस माइनस 8 होल स्क्वायर यो राखेर हेर्छौँ। यदि यो भ्यालु हाम्रो लेस देन 0 आयो भने यो इन्टरभललाई हामी इग्नोर गर्छौँ, तर यो भ्यालु यदि पोजिटिभ आयो, ग्रेटर देन 0 आयो भने यसलाई हामी एक्सेप्ट गर्छौँ। जस्तो यहाँ हेरौँ, यो 21 माइनस माइनस प्लस यो 32 आउँदैछ, यहाँ माइनस आउँछ, यहाँ 64 आउँछ। यसरी हेर्दा यो कति हुन्छ भन्दा 2 1 3 3 2 5 5 माइनस 64 यो नेगेटिभ आउँदैछ। अर्थात् यो नेगेटिभ आउँदैछ मतलब हाम्रो यो त ग्रेटर देन 0 चाहिएको थियो, त्यसो भएर यो इन्टरभल हामीले लिनु भएन, अर्थात् यो इन्टरभललाई अब हामी इग्नोर गर्छौँ, यो काम छैन। किन काम छैन भन्दा यो इन्टरभलभित्र भएको एक्सको भ्यालुले यो रिलेसनलाई फल्स देखाउँछ, ट्रु देखाउँदैन। That's why यो हाम्रो एन्सर हुन सक्दैन भनेर बुझौँ। अर्थात् यदि यो भयो भनेदेखि हाम्रो रिलेसन एकैचोटि लेख्छौँ। अब यहाँनिर 21 minus 4x minus x square should be less than 0, यो लेस देन 0 हुन्छ, यो फल्स भयो, यसलाई हामी लिँदैनौँ। अब अर्को इन्टरभलभित्र जान्छौँ, if x belongs to, अब नेक्स्ट बिचको इन्टरभल लिउँ -7देखि 3सम्म। अब -7 र 3को बिचको कुनै एउटा भ्यालु फेरि रफमा राखेर हेर्ने है, यो रफमा राखेर हेर्ने, जस्तो 21 माइनस 4 इन्टु जस्तो -7 र 3को एउटा भ्यालु कुनै 0 हुनसक्छ, सो 0 राखौँ, 0 माइनस 0 स्क्वायर यो राख्दाखेरि यो पोजिटिभ आउँछ है, ग्रेटर देन 0 आउँछ। त्यसो भएर यो चाहिँ हाम्रो रिलेसनमा ट्रु हुन्छ, किन हामीलाई ग्रेटर देन 0 चाहिएको छ। That's why हाम्रो यो 21 minus 4x minus x square is greater than or equal to 0, यो चाहिँ हाम्रो ट्रु भयो। एउटा कुरा अब यहाँ बुझ्नुपर्ने, यो जब ग्रेटर देन 0 भइसकेपछि त हामीलाई इक्वल टु 0को केसमा पनि लिन पाइन्छ, यो डोमेनको लागि त त्यो एक्सेप्टेबल छ। That's why जब यो इक्वल टु 0 छ भनेदेखि अब हामीले यहाँ 3 राख्दाखेरि यो रिलेसनमा यो इक्वल टु 0 आउँछ, किनभने यक्सको भ्यालु त 3 पनि हो, -7 पनि हो। त्यसो भएर जब यहाँ इक्वल टु 0 छ र हामीलाई यो चाहिँ यो ट्रु एक्सेप्ट गर्नु छ भनेदेखि यो 3को ठाउँमा अब हामी ओपन नलिएर हामी यसलाई क्लोज लिन्छौँ। क्लोज मिन्स के हुन्छ, त्यो नम्बरलाई पनि इन्क्लुड गरेको हो भनेर बुझिन्छ। त्यसो भएर यहाँनिर अब हामीले यहाँ क्लोज इन्टरभल र यहाँ क्लोज इन्टरभल राख्छौँ र यो चाहिँ हाम्रो पोसिबल डोमेन हुन सक्छ, हुन्छ, भइसक्यो। अब यतापट्टिको पनि चेक गरौँ। If x belongs to फेरि 3देखि इन्फिनिटीसम्म चेक गरौँ। 3देखि इन्फिनिटी भनेको भ्यालु के हुनसक्छ, 4 लिन सकिन्छ। ल रफमा फेरि गरौँ, 21 minus 4 into 4 minus 4 square लियौँ, यो नेगेटिभ आउँछ, चेक गरेर हेर्ने, यो नेगेटिभ आउँछ, यसको मतलब यो एक्सेप्टेबल छैन। अर्थात् हाम्रो 21 minus 4x minus x square भन्ने चिज लेस देन 0 आउँछ, not accepted, यो एक्सेप्ट हुँदैन। त्यसबाट यो चाहिँ एक्सेप्ट हुन्छ। दस हामी के भन्न सक्छौँ, x को पोसिबल भ्यालु अर्थात् यो रिलेसनलाई ट्रु बनाउन मिल्ने x को पोसिबल भ्यालुहरू यो बिचको इन्टरभलमा मात्र देखियो, यो पनि भएन। That's why अब हामी यहाँ के गर्छौँ, thus the domain of function d is equal to, अब हामी के लेख्न सक्छौँ, यो बिचको इन्टरभल अर्थात् -7 र 3 मा क्लोज इन्टरभल भनेर लेख्न सक्छौँ। यो चाहिँ डोमेनको कुरा भयो। अब हामी रेन्ज फाइन्डिङ गर्दैछौँ भने ख्याल गरौँ है। अब हाम्रो रेन्ज फाइन्डिङ गर्न खोज्दैछौँ भने अब रेन्जको लागि हेरौँ। रेन्जको लागि फर रेन्ज भनौँ। रेन्जको लागि त मैले अघि नै पनि भने हामीले possible value of y find गर्दैछौँ, यो कुरा क्लियर हुने है। Possible value of y find गर्नको लागि त x को भ्यालु यहाँबाट फाइन्ड गर्नु पर्यो यो रिलेसनबाट। त्यसको लागि म फेरि सुरुको क्वेसनबाट जान्छु। Y is equal to हामीलाई त यहाँ के छ 21 माइनस यति छ, यसलाई स्क्वायरिङ गरौँ एकछिनलाई। Y square is equal to 21 minus 4x minus x square भयो। ल अब अघि नै गरेको कुरालाई एकछिन हामीले यहाँबाट जस्तो लियौँ, जस्तो ख्याल गरौँ हामीलाई यहाँ यतिबाट जस्तो यो 21 minus 4x minus x स्क्वायरलाई हामीले मिलाउँदै गएर के लेखेका थियौँ, यहाँबाट ख्याल गरौँ है, यति ख्याल गरौँ। यसबाट मिलाउँदै गएर हामी यहाँ कहाँ पुगेका थियौँ, यहाँ पुगेका थियौँ। अर्थात् उयो चिजलाई मैले यहाँ हाइलाइट गरेँ, यो तलको 5 square minus x x plus 2 को होल स्क्वायर, यो रिलेसनलाई यहाँ ख्याल गरौँ। यहाँ के भइदिन्छ भने y square is equal to 5 square minus x plus 2 को होल स्क्वायर लेख्न मिल्छ है। त्यो माथिपट्टिको स्टेप्सहरूलाई हामीले यहाँबाट माथिबाट सबपट्टि लिएको भन्दा हुन्छ। यहाँबाट अब हामीले x को भ्यालु निकाल्न हामीलाई इजी हुन्छ। सो x plus 2 को whole square is equal to 5 square minus y square भयो। अब हेरौँ यसमा, अब यहाँबाट फेरि ख्याल गरौँ x plus 2 is equal to त यहाँ फेरि के भइदिन्छ 5 स्क्वायर माइनस y स्क्वायरको square root हुन्छ। र यहाँबाट फेरि अब अघि नैको जस्तै भयो, फेरि यहाँ त स्क्वायर रुट आयो, फेरि y to be real, अब होइन अब x to be real है। यसलाई अझ क्लियर गरौँ। X is equal to square root of 5 square minus y square minus 2 लेखौँ। अब फेरि यहाँ लेख्न मिल्छ x to be real। अब हामीले पोसिबल भ्यालु अफ y खोज्दैछौँ। सो x लाई रियल नम्बर बनाउन खोज्ने y को पोसिबल भ्यालुहरू अब हामी खोज्दैछौँ। So x to be real, x real number हुनको लागि the value under square root अर्थात् 5 square minus y square should be greater than 0। यो चाहिँ ग्रेटर देन 0, यो नेगेटिभ भयो भने फेरि के हुन्छ, रुटभित्र माइनस आउँछ। रुटभित्र माइनस आउनु भनेको i आउनु हो, जुन चाहिँ रियल नम्बर होइन। यो कुरा यसरी बुझौँ। त्यसो भएर रुटभित्र प्लस भ्यालु हामीले खोज्न खोज्दैछौँ। रुटभित्रको प्लस भ्यालुको लागि फेरि अघिको जस्तै बाउन्ड्री पोइन्ट हेरौँ। फर बाउन्ड्री पोइन्ट, यो बाउन्ड्री पोइन्टको लागि अब हामी के गर्छौँ हेरौँ है। फर बाउन्ड्री पोइन्ट, बाउन्ड्री पोइन्टको लागि फेरि अहिलेको जस्तै 5 स्क्वायर माइनस y स्क्वायरलाई 0 बनाइदिन्छौँ। यहाँबाट y को भ्यालुहरू फाइन्ड आउट गर्छौँ। 5 माइनस y र 5 plus y equal to 0। यसबाट पनि हाम्रो y को भ्यालुहरू एउटा माइनस 5 आउँछ, अर्को प्लस 5 आउँछ। र अघि नै गरे जस्तै फेरि एउटा रियल लाइन बनाउने। यो रियल लाइनमा यो माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मको चिज पर्छ। यसमध्ये माइनस अगाडि लेख्ने, 5लाई पछाडि लेख्ने। यसबाट पनि हाम्रो तिनवटा इन्टरभल आउने भयो। माइनस इन्फिनिटीदेखि माइनस 5सम्म आउने भयो, अर्को माइनस 5देखि 5सम्म आउने भयो, एउटा 5देखि इन्फिनिटीसम्म आउने भयो। फेरि वान बाई वान हामी यहाँ चेक गर्छौँ। कसरी चेक गर्छौँ हेरौँ फेरि। If y belongs to the first interval minus infinity to minus 5, the value under square root that is 5 square minus y square, यो के हुन्छ हेरौँ। हामीलाई के चाहिएको थियो, यो चिज हामीलाई यहाँनिर यो चिज हामीलाई पोजिटिभ चाहिएको छ, ग्रेटर देन 0 चाहिएको छ। त्यसो भएर अब ख्याल गरौँ, यो पोजिटिभ अर्थात् ग्रेटर देन 0 चाहिएको छ भने यो यहाँ के हुन्छ, रफमा गरेर हेर्ने। अब माइनस 5 भन्दा कुनै एउटा सानो भ्यालु यतिको चेक गर्ने, जस्तो माइनस 5 भन्दा यता के होला, माइनस 6 हुनसक्छ। माइनस 6 लगेर राखिदियो भने 5 स्क्वायर माइनस माइनस 6 को होल स्क्वायर राखिदियो भने यो 25 माइनस 36 हुन्छ, यो नेगेटिभ आउँछ। त्यसो भएर यो भ्यालु हुन्न, अर्थात् यतापट्टिको इन्टरभलमा भएको y को भ्यालुले यसलाई ट्रु दिँदैन, यो चाहिँ लेस देन 0 दिन्छ। फेरि अर्को चेक गरौँ, y belongs to next minus 5 देखि 5 को इन्टरभल लिउँ। अब यसमा हेरौँ, यहाँ पनि 5 स्क्वायर माइनस y square के हुन्छ भनेर हेरौँ। यसमा -5 र 5 को बिचमा सजिलो भ्यालु खोजौँ, त्यो भनेको एउटा 0 हुनसक्छ। 0 लगेर राख्यो भने 5 स्क्वायर माइनस 0 स्क्वायर भनेको त पोजिटिभ भ्यालु आउँछ। सो यो पोजिटिभ भ्यालु फेरि ख्याल गरौँ, यहाँ हामीलाई इक्वल टु 0 पनि चाहिएको छ। सो इक्वल टु 0 कसले दिन्छ भन्दा -5 र 5 ले दिन्छ। त्यसो भएर यसमा चाहिँ अब हामीले यहाँ क्लोज लिनु पर्यो, यहाँ क्लोज इन्टरभल लिने। त्यसो भएर यहाँ पनि मैले अहिले क्लोज इन्टरभल राखेँ, यहाँ पनि क्लोज इन्टरभल राखेँ। ल, त्यसो भएर यहाँ इक्वल टु पनि भयो, यो चाहिँ हाम्रो ट्रु हुने भयो, अर्थात् यो चाहिँ हाम्रो रेन्ज, पोसिबल रेन्ज हुन सक्छ। र अर्को पनि चेक गरौँ अझै फेरि, if y belongs to minus sorry 5 देखि ओपन राखौँ, 5 देखि इन्फिनिटिभसम्म राखौँ। त्यो भनेको कस्तो भन्दा अब फेरि 5 स्क्वायर माइनस y square राखौँ, यो पनि नेगेटिभ दिन्छ, यो चाहिँ फल्स भयो। भन्दा यो बिचको भ्यालुले, अर्थात् यो बिचको चिजले मात्रै हामीलाई ट्रु रिलेसन दिने भयो र पोसिबल इन्टरभल यो देखियो। त्यसो भएर यसलाई पनि यहाँनिर कट अफ गरौँ, यसलाई पनि कट अफ गरौँ भनेको बिचको भ्यालु मात्रै आउने भयो। सो बिचमा अर्थात् यहाँ अहिले हामीले के देख्यो, -5 देखि 5 सम्मको इन्टरभलमा चाहिँ हाम्रो रेन्ज हुने देखियो। तर फेरि ख्याल गर्ने, हाम्रो क्वेसन के थियो भने, हाम्रो ओरिजिनल क्वेसन त के छ भने y is equal to square root of, ख्याल गरौँ है, y is equals to square root of something थियो। जब स्क्वायर रुट अफ समथिङ भनिसकेपछि y को भ्यालु नि कहिले पनि नेगेटिभ आउँदैन, एउटा कुरा यो क्लियर हुने, y को भ्यालु नेगेटिभ आउँदै आउँदैन, आउनु हुँदैन। नेगेटिभ आयो भने त्यहाँ रियल नम्बरहरू आउने, के अरे इमेजिनरी नम्बरहरू आउने पोसिबिलिटी, अर्थात् नेगेटिभ नम्बर यहाँ हुन सक्दैन। स्क्वायर रुट अफ समथिङ भनेको नेगेटिभ आउँदैन। त्यसो भएर हामीले यहाँनिर जुन अहिले इन्टरभल भन्दै गरेका छौँ, माइनस के भन्छ यहाँ -5 देखि अहिले हामीले यहाँ पोसिबल रेन्ज -5 देखि 5 हुन्छ भनेर लेख्दै गर्दा यो त जस्तो नेगेटिभ नम्बरहरू पनि त यसले इन्क्लुड गर्ने भयो नि, जस्तो यहाँ बिचमा त हाम्रो त 0 हुन्छ। सो 0 भन्दा यतापट्टि जति पनि आउँछ त्यो नेगेटिभ भ्यालु हो, अनि यो चाहिँ पोजिटिभ भ्यालु हो। जब y भन्ने चिज चाहिँ square root of positive value, यो पोजिटिभ भ्यालुको स्क्वायर रुट हो, यो त नेगेटिभ आउँदैन, यसको मतलब यो त आउनै सक्दैन नि। त्यसो भएर यसलाई पनि एक्सक्लुड गर्छौँ र यो चाहिँ हाम्रो एन्सर हुन जान्छ, अर्थात् 0 देखि 5 सम्म चाहिँ हाम्रो रेन्ज हुन जान्छ। त्यसो भएर यहाँ लेख्छौँ since y being square root of positive number, positive नम्बरको स्क्वायर रुट भएको भएर y never be negative हैन, यो y चाहिँ नेगेटिभ हुन सक्दैन। Therefore required range of the function should be r is equal to, अब हामीले ख्याल गर्नु 0 देखि मात्रै लिन्छौँ, किनभने 0 त लिन मिल्छ तर नेगेटिभ नम्बर लिन मिल्दैन। सो 0 देखि 5 सम्म भनेर यसलाई क्लोज गरिदिन्छौँ। देयरफोर हाम्रो के भयो त डोमेन भयो -7 to 3 र रेन्ज भयो 0 to 5। Okay, thank you everyone.